भयो ल बिचमा।
ल यो पिन माइक यता ल्याउ त, कस्तो छ यता लाउन चाहिँ नगर, लाउने काम चाहिँ नगर, यसैमा राख ल।
यो लगाऊ है मान्यज्यू, पक्नु।
यहीँ छ है, खै कहाँ छ ल्याउनु त। ल ल ठ्याक्कै गरौँ ल।
अलि
ल छ
यो एङ्गलबाट हान्नु, यो एङ्गलबाट, यो एङ्गलबाट, यतापट्टि एङ्गल, यतापट्टि एङ्गल, यो एङ्गलबाट हान्नु।
सुरु गरौँ अब।
माइक खोइ भने माइक दिए सरलाई। बस बस है।
भयो भयो ल, भयो, बोल्दैन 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 बोल्दैन।
ल
मान्छे के के भयो आज, किन सत्य छलफल?
आज सबभन्दा ठुलो कुरा के हुन्छ भने अहिले यो नीति तथा कार्यक्रम भनेको सरकारको मेरुदण्ड हो। यो संसारभरिको प्रचलन के हुन्छ भने प्रधानमन्त्रीले नीति तथा कार्यक्रम राष्ट्रपतिलाई दिने, राष्ट्रपतिले त्यो चाहिँ पढ्ने, संसदमा पढिसकेपछि त्यसको प्रस्तुत चाहिँ प्रधानमन्त्रीले गर्ने र जवाब पनि प्रधानमन्त्रीले दिने। तर यदि प्रधानमन्त्री बिरामी हुनुभयो, यदि प्रधानमन्त्री देशभन्दा बाहिर हुनुहुन्छ भने उहाँले आफ्नो एकजना मन्त्री तोक्न पाउनुपर्ने व्यवस्था छ। तर प्रधानमन्त्री सिंहदरबारमा मन्त्री परिषदको बैठक बसाल्ने, तर नीति तथा कार्यक्रममा जवाफ दिन नआउने र पेश गर्न पनि नआउने, यो भनेको हामीलाई मात्रै होइन, यो सत्तापक्ष प्रतिपक्षलाई मात्रै बाइकट गरेको होइन, यो स्वयं राजसभाका 181 जना सांसदलाई पनि बहिष्कार गरे हो। किनभने जनताको सरकार भनेको जनताप्रति उत्तरदायित्व हुनुपर्छ। उत्तरदायित्व खोज्ने ठाउँ भनेको रत्न पार्क होइन, खोज्ने ठाउँ भनेको संसद हो। र फेरि यो प्रधानमन्त्रीको नीति तथा कार्यक्रममा छलफल लिने अधिकार सिर्फ सत्ता प्रतिपक्षको मात्र हुँदैन, सत्तापक्षका सांसदहरूको पनि त्यहाँ आफ्ना कुरा राख्ने, आफ्ना निर्वाचन क्षेत्रका कुरा राख्ने, जनताका कुरा राख्ने, विकासका कुरा राख्ने, त्यो हो नीति तथा कार्यक्रम। त्यसको जवाब चाहिँ प्रधानमन्त्रीले दिनुपर्ने र जवाबदेहिता प्रधानमन्त्री हुनुपर्ने व्यवस्था संसारभरि छ र नेपालमा आजसम्म पनि यही हुँदै आएको। र यहाँभन्दा अघिल्लो पटकको संसदमा एउटा कार्यक्रममा केपी शर्मा ओलीले नआउँदाखेरि तत्कालीन राष्ट्रपालले संसद बहिष्कार गरेको थियो जवाब नदिई। त्यो परिस्थिति फेरि नउठोस्। आज राष्ट्रसभाका सभापतिज्यूलाई पनि भनेको छु मैले, संसदमा पनि भनेको छु, यो विषयवस्तु सिर्फ हाम्रो होइन, यो राष्ट्रसभाका सांसदको विषयवस्तु पनि हो। किनभने जनताको सरकार हो भने जनताप्रति त उत्तरदायित्व हुनु पर्यो नि। फेरि नीति तथा कार्यक्रम भनेको राज्यको दिशा, प्राथमिकता र निर्देशिका र राज्यको सरकारले एक वर्षमा के के काम गर्ने भन्ने एउटा मापदण्ड हो। यो मापदण्डको जवाब संसदबाट खोजिनुपर्छ, प्रधानमन्त्रीले संसदमा जवाब दिनुपर्छ, प्रधानमन्त्री संसदबाट भाग्न पाइँदैन।
अब के हुन्छ, प्रधानमन्त्रीज्यू आउने सम्भावना निकै न्यून छ भन्ने छ।
प्रतिनिधि राख्ने पनि प्रचलन छ, प्रतिनिधि राख्नु भएको छ, उहाँले अर्थमन्त्रीलाई तोक्नु भएको छ, त्यस अर्थमा अर्थमन्त्रीलाई उहाँले तोक्नु भएको छ।
त्यो चलन छैन, त्यो छैन। अनि उहाँले तोक्नुभयो, त्यो कस्तो अवस्थामा हो भने प्रधानमन्त्री यदि बिरामी हुनुभयो, उहाँ सिकिस्त बिरामी भएर अस्पताल भर्ना हुनुभयो भने, र यदि प्रधानमन्त्री कुनै कारणवशले देश छोडेर बाहिर जानुपर्ने अवस्था आयो भने त्यसका लागि गरिएको व्यवस्था प्रधानमन्त्री सिंहदरबारमा बसेर संसद छलेर त्यो व्यवस्था र त्यो नियमको गलत प्रयोग गर्न पाइँदैन।
प्रतिपक्षी दलहरूको कुरा हेर्ने हो भने श्रम संस्कृतिले बहिष्कार नै गर्यो।
हामी बहिष्कार गर्दैनौँ।
अन्य दलहरूले चाहिँ अहिले असहमत जनाउनु भएको छ, 15 मिनटका लागि स्थगित भएको छ। तपाईँहरूको कुरा चाहिँ के हो?
हामीले पनि त्यही कुरा अहिले के छ भने बहिष्कार हामी गरेका छैनौँ र अहिले 15 मिनट छलफल भइराखेको छ। छलफलपछि अब यदि आज प्रधानमन्त्री आउन जवाब दिन चाहिँ प्रधानमन्त्री आउनु
प्रधानमन्त्रीज्यू
के भन्छ? होइन, बोल्न खोज्ने जनताको जवाब दिनु परेन। त्यहाँ प्रधानमन्त्रीलाई गीत गरे हो र उहाँको पप गीत गाइदिनुहोस्, त्यहाँ र्याप हान्न बोलाएको होइन नि, प्रश्नको जवाब दिनुहोस् भनेको।
र्याप हान्न आज महत्त्वपूर्ण मिटिङमा हुनुहुन्थ्यो उहाँ।
र फेरि र म यहाँभन्दा ठुलो महत्त्वपूर्ण संसारमा कुनै पनि हुँदैन। ठुलो सरकारका लागि
कार्यक्रममै केन्द्रित रह्यो।
कुनै पनि नीति तथा कार्यक्रम भनेको यो कार्यक्रम होइन, एक वर्षभरिको सरकारको मेरुदण्ड हो।
यो कर्णालीका सुइना र तपाईँको सुदूर दूर नै भन्ने भाषा पनि समेटेन भन्ने कुरा उठाउनु भएको थियो। अब के हुन्छ यो नीति तथा कार्यक्रममा त्यो आएन भने चाहिँ?
नीति तथा कार्यक्रममा यही प्रश्न त खोजिरहेको थियौँ प्रधानमन्त्रीलाई, उहाँ नै आउनु भएन, समस्या त्यही हो। हस्, धन्यवाद।
धन्यवाद।